नमस्कार, म जीएन शर्मा। भारत भ्रमणमै रहेका हाम्रा परराष्ट्र मन्त्री, नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत बीचको सीमा समस्याका विषयमा नेपालको अडान भनौँ या सरकारको अडान स्पष्ट रूपमा राखेका छन्। दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री खनालले नेपाल भारत सीमाका समस्या, लिपुलेकका विषयमा र केही समय यता चर्चामा आएको भनौँ न प्रधानमन्त्रीकै भनाइका विषयमा, ईपीजीका विषयमा नेपाल सरकारको अडान, नेपालको अडानलाई उनले खुलस्त रूपमा राखिदिएका छन्, स्पष्ट अडान राखेका छन्, दृढ अडान पनि राखेका छन् भन्नुपर्छ। किनभने भारत र नेपाल बीच भनौँ नेपाल र भारत बीचको यो लामो सीमा समस्या पछिल्लो समयमा प्रधानमन्त्रीको अभिव्यक्ति पनि आयो। यी यावत विषयहरूलाई स्पष्ट पारिदिएका छन् नेपालका परराष्ट्र मन्त्रीले। म यहाँहरू समक्ष नेपालका परराष्ट्र मन्त्री भनौँ हाम्रा परराष्ट्र मन्त्रीले नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूले राखेका प्रश्नको जवाफ कसरी दिए संक्षिप्तमा एउटा समाचार राख्दैछु। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा विवादको समाधान द्विपक्षीय वार्ता र कूटनैतिक संयन्त्र मार्फत नै खोजिनुपर्ने बताएका छन्। भारत भ्रमणका क्रममा नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा उनले लिपुलेक लिम्पियाधुरा क्षेत्र नेपालको अभिन्न भूभाग भएकाले नेपालको सहमति बिना भारत र चीनबीच त्यस क्षेत्रसँग सम्बन्धित कुनै पनि सहमति स्वीकार्य नहुने स्पष्ट पारेका छन्। परराष्ट्र मन्त्री खनालले स्पष्ट पारिदिए। त्यहाँ पत्रकारहरूले सोधेका जवाफमा उनले लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालको अभिन्न भूभाग भएकाले, मैले फेरि दोहोऱ्याएँ, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालको अभिन्न भूभाग भएकाले नेपालको सहमति बिना भारत र चीनबीच त्यस क्षेत्रसँग सम्बन्धित कुनै पनि सहमति स्वीकार्य नहुने स्पष्ट पारिदिएका छन्। भनेको नेपालको अडान यही हो भनिदिएका छन् हाम्रा परराष्ट्र मन्त्रीले। भारतीय सञ्चारकर्मीहरूले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवाद समाधानका लागि बेलायतको सहयोग खोजेको भन्ने अभिव्यक्तिबारे प्रश्न उठाएपछि मन्त्री खनालले नेपालले कुनै पनि तेस्रो पक्षको मध्यस्थता नखोजेको स्पष्ट पारिदिए। यो विषयमा पनि परराष्ट्र मन्त्री खनालले नेपालले यो समस्या समाधानका लागि तेस्रो पक्षको मध्यस्थता नखोजेको स्पष्ट पारिदिएका छन्। उनले नेपालले विगत केही वर्षदेखि आफ्नो भूमि सम्बन्धित दाबीबारे भारत र चीन दुवैलाई कूटनैतिक नोट मार्फत जानकारी गराउँदै आएको स्मरण गराए। भारत र चीनबीच भएको सम्झौताका सन्दर्भमा पनि नेपालले आफ्नो ऐतिहासिक दाबी र आधिकारिक धारणा दुवै देश समक्ष स्पष्ट रूपमा राखेको उनको भनाइ थियो। लिपुलेक लिम्पियाधुरा क्षेत्र नेपालको भूमि हो भन्ने हाम्रो ऐतिहासिक र प्रमाणमा आधारित दाबी छ। त्यसैले प्रधानमन्त्रीले व्यक्त गर्नुभएको धारणा पनि यही हो, राष्ट्रिय अडान अनुसार नै हो, मन्त्री खनालले भने। सुगौली सन्धिदेखि जोडिएको सीमा विवाद, नेपाल भारत सीमा विवाद लामो ऐतिहासिक पृष्ठभूमिसँग जोडिएको विषय भएको उल्लेख गर्दै खनालले सन् 1816 को सुगौली सन्धिपछि उत्पन्न भएका कतिपय सीमा सम्बन्धी प्रश्नहरू अझै समाधान हुन बाँकी रहेको बताए। उनका अनुसार नेपाल सरकार वार्ता र कूटनैतिक माध्यमबाटै विवाद समाधान गर्न प्रतिबद्ध छ। ऐतिहासिक तथ्य र प्रमाण आवश्यक पर्दा बेलायतका पुस्तकालय तथा अभिलेखालयमा रहेका दस्तावेजहरूको अध्ययन गर्न सकिने भए पनि त्यसलाई मध्यस्थताको प्रयासको रूपमा बुझ्न नहुने उनको तर्क थियो। नेपाल भारत सीमा सम्बन्धी समस्याका लागि हामीले बेलायतका पुस्तकालयमा र त्यहाँ भएका अभिलेखालयमा रहेका दस्तावेजहरू अध्ययन गर्न सक्ने भए पनि हामीले तेस्रो पक्षको मध्यस्थता खोजेको होइन भन्ने पनि उनले स्पष्ट पारिदिएका छन्। उनको तर्क थियो। हाम्रो अडान स्पष्ट छ, सीमा विवाद नेपाल र भारत बीचको विषय हो र यसको समाधान पनि संवाद तथा कूटनीतिक प्रक्रियाबाटै हुनुपर्छ, खनालले भने। ईपीजी प्रतिवेदनबारे तत्काल सार्वजनिक गर्ने योजना छैन। ईपीजी प्रतिवेदन बारेमा उनले पत्रकार सम्मेलनमा नेपाल भारत प्रबुद्ध व्यक्ति समूह ईपीजी को प्रतिवेदनबारे पनि प्रश्न उठाइएको थियो। प्रतिवेदन राखिएको दराजको साँचो बुझिएको सन्दर्भ उल्लेख गर्दै पत्रकारहरूले प्रतिवेदन सार्वजनिक गर्ने तयारीबारे जिज्ञासा राखेका थिए। जवाफमा मन्त्री खनालले ईपीजी दुवै देशका प्रधानमन्त्रीहरूको सहमतिमा गठन गरिएको संयन्त्र भएकाले उक्त प्रतिवेदन सम्बन्धित प्रधानमन्त्रीहरूलाई मात्र बुझाउन सकिने पनि बताए। प्रतिवेदन सार्वजनिक गर्ने वा त्यसबारे कुनै निर्णय गर्ने अधिकार मसँग छैन। यदि भविष्यमा दुवै देशबीच सहमति भयो भने सोही संयन्त्र मार्फत प्रक्रिया अघि बढ्नेछ, उनले भने। भारतसँग रहेका जति पनि बाँकी समस्या छन् ती मुद्दामा हामी संवाद जारी राख्छौँ भनेर परराष्ट्र मन्त्री खनालले भने। आफ्नो भारत भ्रमण सरकार गठनपछि पहिलो औपचारिक भ्रमण भएको उल्लेख गर्दै मन्त्री खनालले नेपाल भारत सम्बन्धका सम्पूर्ण पक्षहरूको समीक्षा भइरहेको जानकारी दिए। उनका अनुसार दुवै पक्षले बाँकी रहेका सबै द्विपक्षीय मुद्दाहरू संवाद, आपसी समझदारी र कूटनैतिक वार्ता मार्फत समाधान गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। कैलाश मानसरोवर मार्ग सम्बन्धी सहमतिप्रति नेपालको आपत्तिका विषयमा भारत र चीनले लिपुलेक क्षेत्र हुँदै कैलाश मानसरोवर यात्रा सम्बन्धी सहमति नवीकरण गरेको विषयमा पनि नेपालले आपत्ति जनाइसकेको मन्त्री खनालले बताए। उनले कैलाश मानसरोवर यात्राका लागि नेपालका विभिन्न नाकाहरू प्रयोग हुँदै आएको र नेपालले ती यात्रीहरूलाई सहजीकरण गर्दै आएको उल्लेख गरे। तर नेपालले आफ्नो भूभाग दाबी गर्दै आएको क्षेत्रमा नेपाललाई बेवास्ता गरेर दुई देशबीच गरिने कुनै पनि सम्झौता मान्य नहुने स्पष्ट पारे। नेपालको सहमति बिना भारत र चीनले लिपुलेक लिम्पियाधुरा क्षेत्रसँग सम्बन्धित कुनै पनि सहमति गर्न सक्दैनन्। यसबारे नेपालले दुवै देशलाई कूटनैतिक नोट मार्फत स्पष्ट जानकारी गराइसकेको मन्त्री खनालले बताए। भारत स्थित भनौँ न नयाँ दिल्लीमा रहेको नेपाली दूतावासमा आयोजित यो पत्रकार सम्मेलनमा वास्तवमै हाम्रा परराष्ट्र मन्त्रीले नेपाल भारत सीमाका विषयमा आफ्नो स्पष्ट अडान राखिदिएका छन्। लिपुलेक लिम्पियाधुरा क्षेत्रका विषयमा, ईपीजीका क्षेत्रमा, भारत नेपाल सीमा समस्यामा वार्ताका विषयमा, तेस्रो पक्षको विषयमा स्पष्ट खुल्ला किताब जस्तो उनले बताइदिएका छन्। र हामी भारत र नेपाल सदियौंदेखि अझै सदियौंसम्मका मित्र राष्ट्रहरू एकअर्काका, दुवै असल छिमेकी हौँ, असल छिमेकी बन्न पनि पर्छ र आपसी सहमति दस्तावेजका आधारमा कूटनैतिक वार्ता मार्फत नै दुवै देशका समस्याहरू दुवै देशका प्रतिनिधि बसेरै हल गरिनुपर्छ र यसको समाधान खोजिनु पनि पर्छ। वास्तवमै परराष्ट्र मन्त्री शिशिर खनालको यो भ्रमण एक हिसाबले भन्दा हामी सबैका लागि एउटा स्पष्ट अडानसहित सन्देशसहितको भ्रमण मान्नुपर्छ हामीले। उनले जति पनि त्यहाँ पत्रकारहरूले उनलाई प्रश्न गरे, लिपुलेकको क्षेत्रमा होस् अथवा प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा होस्, तेस्रो पक्षको मध्यस्थताको विषयमा होस्, ईपीजीको विषयमा होस्, मन्त्री खनालले कूटनैतिक हिसाबले भनौँ न आफ्नो दृढ अडानसहितको अभिव्यक्ति राखे। र अब यो विषयमा वास्तवमै तेस्रो पक्ष भन्दा पनि नेपाल र भारत बीचको सीमा समस्या हो र दुवै देशका प्रतिनिधिहरू कूटनैतिक वार्ता मार्फत आफ्ना दस्तावेजका आधारमा हाम्रो त्यो युगौंदेखि युगौंसम्मको सम्बन्धलाई अझ असल र त्यसलाई अझ दरिलो र कसिलो बनाउन हाम्रा समस्या दुई देशबीचका समस्या दुई देशबीचकै प्रतिनिधिले बसेर समाधान गर्नुपर्छ र खोजिनु पनि पर्छ। र आज परराष्ट्र मन्त्री शिशिर खनालले जुन दृढ आफ्नो अडानसहितको स्पष्ट भनाइ राखिदिए, म व्यक्तिगत रूपमा हाम्रा परराष्ट्र मन्त्रीलाई व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु, किनकि यो हाम्रो अडान, देशको अडान हाम्रा मन्त्रीले प्रतिनिधिमूलक ढङ्गले आज राखेका छन्।